भेटियो साथीहरू यहाँ पुरातात्विकको यो उत्खननको प्रमाण। यसले भन्छ यो भूमि यो माटो हाम्रो पुर्खाको हो भने हामी अहिले सुन्दर नगरी धरानको हाङ्लाबुङमा छौँ। यो ठाउँको नाम हाङ्लाबुङ भन्थ्यो। हाम्रो पुरा पुर्खाहरूले यहाँ चाहिँ ठुल्ठुलो आविष्कार भनौँ या जे पनि गरेको यस्तो खालको यहाँ चाहिँ यो प्रमाणहरू यहाँ छ। कोही पनि नेपालको देश विदेशमा रहनुहुने सम्पूर्णलाई म भन्न चाहन्छु यस्तो खालको प्रमाण छ है। यसलाई हामीले ल्याब टेस्ट गरेर डिएनए चेक गरेर गर्न सक्छौँ होइन। यो चाहिँ सुरुमा चाहिँ हाम्रो पुर्खाले राज्य गरेर यहाँ चाहिँ अब राजधानी बनाएको ठाउँ हो। यो चाहिँ यो हाङ्लाबुङमा छौँ अहिले हामी साथी। त्यसको प्रमाणहरू चाहिँ यो तपाईँहरूलाई देखाउँछु मैले। यो फलाम पनि होइन, कुनै धातु नि होइन, किट हो कि के हो यस्तो यहाँ चाहिँ पुरै हतियार बनाउने त्यस्तो खालको चाहिँ पहिले थिएछ। अहिले हामी कहाँ छौँ? हाङ्लाबुङ। यो धरानको हाङ्लाबुङ भनेर कति राई लिम्बूहरूलाई पनि थाहा छैन अहिले उनीहरूलाई होइन, खाँदै सुत्ने भइगयो हाम्रो राई लिम्बूहरू। यो हाङ्लाबुङ पहिले भनिन्थ्यो, यसको नाम चाहिँ हाम्रो भाषामा हाङ्लाबुङ भए पनि पछाडि यसलाई जितिसकेपछि चाहिँ होइन, यसलाई चाहिँ पृथ्वीनारायणहरूले कब्जा गरेपछि चाहिँ यसको ठाउँ चाहिँ जितेको ठाउँ विजयपुर, विजय गरेको विजयपुर र हाम्रो पुर्खाहरूलाई जितेर गाडेर च्यानगारी बनाएपछि विजयपुर भएको। पछाडि सबै यहाँको हाम्रो पुर्खाको हाङ्लाबुङको दरबारहरू सबै भत्काएर तहस नहस सबै बर्बाद गरिदिइसकेपछि चाहिँ अब यसको नाम चाहिँ के अरे विजयपुरदेखि भत्ताभुङ्गे दरबार भनिदियो। अहिले हेरौँ त यो क्यामेरा घुमाउ वरिपरि यहाँ कहाँ छ दरबार? यो कुनै पनि समयमा राजाको राजधानी थियो, दरबार थियो भन्ने जस्तो लाग्छ कसैले पो हेर्नु त अहिले छैन। अहिले यो भर्खर यहाँ यो अहिले यहाँ के छ? अदुवा होइन। यो यहाँको अब यहाँको लिम्बू खम्बुहरूको पुर्ख्यौली आफ्नो संस्कार संस्कृतिलाई चाहिने अदुवाहरू यहाँ रोपिएको छ, केराहरू यो पछाडि हिजो अस्ति लगाएको यो चिज होइन। खासै अहिले हामी हाङ्लाबुङमा। अब यो हाङ्लाबुङलाई चाहिँ कसरी मेटाइयो भन्दाखेरि अब पश्चिमबाट भनौँ, अब त्यहाँ गोर्खा जिल्लाबाट बिस्तारै बिस्तारै त्यहाँको गुरुङ मगरहरूलाई मार्दै मार्दै त्यहाँको कब्जा गर्दै गर्दै आउने क्रम होइन, तामाङहरूलाई नेवारहरूलाई नाक कान काटेर कब्जा गर्ने क्रम गर्दै गर्दै पृथ्वीनारायणहरू बढेर यहाँ खम्बुहरूसँग 12 वर्ष लडाइँ खेलेर अरुण पूर्वमा चाहिँ अहिले छौँ हामी। अरुण पूर्व यहाँ यो चाहिँ हाङ्लाबुङ जतिखेर राजधानी थियो। यो चाहिँ राजधानी कसरी बनाइयो भन्ने एउटा इतिहास पनि सुनौँ हामीले। यहाँ चाहिँ अब के थियो भने जुन लिच्छवीहरूसँग यलमर हाङको नाति युक्ने हाङ है, युक्ने हाङको लडाइँ भएको थियो। त्यो लडाइँ हुँदाखेरि चाहिँ अब युक्ने हाङ हार्यो अनि उनीहरू चाहिँ काठमाडौँ यलाखमदेखि सरेर बनेपामा राजधानी बनाएर बसे। त्यसबाट युक्ने हाङको त्यहीँ मृत्यु भयो। युक्ने हाङको दुईटा छोरा, जेठा छोरा लेलिम हाङ र कान्छा खामसोसो हाङ थियो है। अब लेलिम हाङ र खामसोसो हाङको बिचमा चाहिँ विवाद भयो होइन। अब लेलिम हाङले के भयो भने त्यो टेकु दोभानमा 12 दिन रात लडाइँ गरेर हारे र जुन काठमाडौँबाट बनेपामा सरिसकेपछि होइन, पछाडि युक्ने हाङको देहान्त भइसकेपछि दाजुभाइको बिचमा मनमोटाव भयो। भाइ खामसोसो हाङले चाहिँ के भन्यो भने हामी बनेपामा बसेर मजबुत हुनुपर्छ र काठमाडौँलाई फेरि लिच्छवीहरूलाई हराएर हामीले कब्जा गर्नुपर्छ भनेर कान्छा खामसोसो हाङको कुरा थियो भने लेलिम हाङले चाहिँ के भनेको थियो भने होइन, हामीलाई जहिले लिच्छवीसँग किन लडाइँ खेल्ने, अशान्ति भएर बस्नुपर्छ, हामीलाई खतरा भइरहेको छ, त्यसले गर्दा हामी पूर्व जानुपर्छ भन्ने कुरा भयो। त्यति कुरा नमिलिसकेको दाजुभाइ पछाडि लगभग ईसापूर्व होइन बिसीको कुरामा हो यो चाहिँ, अब विक्रम सम्वत यो इस्वीसम्म सुरु हुनुभन्दा अगाडिको कुरा है। त्यतिखेर अब 136 बिसीतिर चाहिँ अब युक्ने हाङको छोरा लिलिम हाङ जेठा चाहिँ आफ्नो सेना प्रहरी जे भनिन्छ मन्त्री सन्त्री भाइ भारदार लिएर चाहिँ पूर्व आए। पूर्व आउँदै आउँदै कति दिन महिनामा आएर चाहिँ यही कुरामा जोडिन्छ खुवालुङको कुराहरू होइन। अनि खुवालुङ हुँदै त्यहाँदेखि अब सुरुमा बर्खाको टाइममा चाहिँ अहिले यहाँ त हामी हाङ्लाबुङको यो पुरा जङ्गल अताब्य जङ्गलभित्र छौँ होइन। अब यहाँ चाहिँ यो ठुलो डाँडा र यो उँभोपट्टि चाहिँ यहाँ चाहिँ अब एउटा नदी छ तमोर भन्ने, तमोर नदीको लेफ्ट साइडमा देब्रेपट्टि सुसुवादेन भन्ने ठाउँ छ, त्यहाँ राजधानी बनाएको थियो लेलिमहाङले। कतिखेर बर्खाको टाइममा, हिउँदो टाइममा, हिउँदकालीनमा चाहिँ यो ठाउँमा चाहिँ यो हाङ्लाबुङमा दरबार बनाएर राजधानी बनाएर बसेको। यसरी बसेर आउँदा कालान्तरमा पछाडि त्यही लेलिमहाङको पछाडि आउने एकजना सन्तान लिबुकहाङले चाहिँ यो पुरै पूर्वको अहिले यो जति अरुण पूर्वको ठाउँ छ यसलाई चाहिँ 10वटा प्रान्त बनाएको थियो है। 10वटा प्रान्त बनाएर यहाँ चाहिँ त्यतिखेर प्रान्तहरूलाई बोङमा भनेको थियो। अहिले पनि 10 लिम्बुवानको कुरा गर्छन्, त्यही के अरे लिबुकहाङले बनाएको 10वटा प्रान्तको कुराहरू यहाँ इतिहास जोडिएको हो क्या। अनि त्यसो भइसकेपछि यसरी यहाँ राखियो र यहाँ खाम्बोक्सा भन्ने राजालाई प्रमुख यो हाङ्लाबुङमा राजधानीको अब प्रमुख बनाएर 10वटा प्रान्तलाई चाहिँ कमान्ड गर्ने बनाइएको थियो। इतिहास यस्तो छ साथीहरू, सत्य तथ्य है। र पछाडि यही ठाउँ अब प्रसिद्ध शक्तिशाली हुँदै गइसकेपछि सम्पूर्ण अब यहाँ चाहिँ हिन्दू राज्य बाहुन राज्य बनाउने क्रममा पृथ्वीनारायणको सेनाले पछाडि विक्रम सम्वत 1831मा चाहिँ यहाँ चाहिँ के गर्न थाल्यो, बिस्तारै बिस्तारै अब यहाँ चाहिँ हमला गर्नको लागि जासुस पठाउने, यहाँ चाहिँ विभिन्न दाउपेच गर्ने, षड्यन्त्र गर्ने, छलकपट गर्ने विभिन्न कामहरू गरे होइन। यसको लागि नै पृथ्वीनारायणको अब हिन्दू राज्य बनाउनेहरूले चाहिँ अब यहाँ चाहिँ बडा हाकिमहरू खटाएको थियो होइन। त्यो अभिमान सिंह बस्नेत, पार्थ भण्डारी, कीर्ति सिंह खवास, बलि बस्नेतहरू भन्ने चाहिँ यहाँ चाहिँ बडा हाकिमहरू खटाएका थिए, यसलाई कब्जा गरेर पुरा हिन्दू राज्यमा गाप्नको लागि है। र यसै क्रममा अब यिनीहरूले पुरै जासुस गरेर मान्छेहरूलाई फुटाएर के के गर्ने क्रममा यहाँ पनि जसरी बलि राजालाई उसकै भाइ बलि होइन बालीलाई चाहिँ अब उसकै भाइ सुग्रीवले दुश्मनपट्टि मिलेर धोका दिएको कारण चाहिँ यो अब रामले त्यो राज्य जिते अथवा उसलाई हत्या गर्यो भन्ने हुन्छ, त्यस्तै यहाँ पनि त्यसरी धोका दिएको। यहाँ चाहिँ अन्तिम प्रधानमन्त्री थिए बुद्धिकर्ण राय। योभन्दा अगाडि खम्बु लिम्बूको कुरा थिएन है, राय भनिन्थ्यो सबैलाई। र बुद्धिकर्ण राय अन्तिम प्रधानमन्त्री हो, राजा होइन, कतिले राजा भन्छ, राय। अनि बुद्धिकर्ण रायको मन्त्रीहरू थियो यहाँ, त्यो मन्त्रीहरूले धोका दिए। मन्त्रीहरू को थियो भन्दा यी मन्त्रीहरू भन्थ्यो के अरे श्री फुङ राय, श्री जङ राय, श्री सुन राय, यिनीहरू थियो। यिनीहरू चाहिँ उता पृथ्वीनारायणको मान्छेहरूसँग मिल्यो क्या, घुससुस खायो होला के गर्यो यिनीहरूको, अब ठिक छ ल पृथ्वीनारायण हामी मान्छौँ भन्ने खालको। र यहाँ चाहिँ पहिल्यैदेखि जासुस बनेर दुश्मनहरूले पसेको शत्रुहरूले कब्जा गरेको र यहाँ चाहिँ जासुसी गरेर सबै कुरा उसले चाहिँ अब ज्ञान हासिल गरेको अवस्था यो सोझा सिधा जुन यहाँको बुद्धिकर्ण रायहरूलाई पनि थाहा भएन है। र यसै सन्दर्भ उसको चाहिँ यहाँ चाहिँ अब होइन, यहाँ चाहिँ एउटा रुद्र पाध्याय भन्ने बाहुनलाई चाहिँ एउटा ठुलो सुबा जस्तो बनाएर राखेको थियो। उसले सबै जासुसी गरेर पृथ्वीनारायणलाई लु यो ठाउँहरू सबै कब्जा गर्नुपर्छ, यो बाटो यस्तो, यो यसलाई हिन्दू राज्य बनाउनुपर्छ भन्ने चाहिँ उसले चाहिँ अब त्यहाँ गेम खेलेको थियो। त्यसैमा उसको अब मन्त्रीहरू श्री सुन राय, श्री फुङ राय, श्री जङ राय यिनीहरूले चाहिँ धोका दिएर दुश्मनपट्टि मिलेको कारणले यो हाम्रै देश हाम्रै राज्य हुनुपर्छ, यो हाङ्लाबुङमा हामी नै बस्ने हो, दुश्मनहरू पस्नु हुँदैन त्यो विदेशी शत्रुहरू भन्ने अब जुन दुईजना यहाँको चाहिँ प्रमुखहरू चाहिँ बुद्धिकर्ण राय र अथिङ हाङ थियो। त्यसो भइसकेपछि यहाँलाई कब्जा गर्नु चारतिर उनीहरू दबाब गरेर सबै उतातिर मिलिदिइसकेको कारणले होइन यहाँदेखि के भयो, उनीहरू चाहिँ भाग्नु परेको थियो। र यो राजा थिएन भन्ने सन्दर्भमा एउटा इभिडेन्स प्रुफ छ, प्रमाण, यो चाहिँ अन्तिम प्रधानमन्त्री थियो। किनभने अब लिबुक हाङले यो बोङमा 10वटा प्रान्त बनाउने विक्रम सम्वत 1655 को कुरा हो। विक्रम सम्वत 1765, 64, 65मा नै यहाँ है, यहाँ चाहिँ के अरे यहाँ बस्नेतहरूलाई चाहिँ राजाहरू बनाइरहेको थियो कि राजाहरू बनाइसकेको त्यस्तो खालको स्थिति थियो होइन।
अनि पछाडि ऊ चाहिँ प्रधानमन्त्री भएर बसेको, फेरि पनि यो सबै कब्जा गर्नेमा चाहिँ उनीहरू भाग्नु परेको थियो। त्यसरी अथिङ हाङ र जुन बुद्धिकर्ण राई यहाँदेखि गए र योभन्दा अगाडि यहाँ चाहिँ मजबुत भएकोले यहाँ चाहिँ आवत जावतलाई कोही सडकहरू रोड केही थिएन, पुरा यो चाहिँ बर्मासँग जोडिएको ठुलो विशाल जङ्गल थियो होइन, अतव्य जङ्गल। त्यसले अहिले पनि चारकोसे झाडीको नामले प्रसिद्ध छ। यो सुन्दर नगरी धरानको तलतिर गयो भने इटरी र यहाँको बिचमा ठुलो जङ्गल छ होइन। अब यहाँदेखि भागेर उनीहरू गए, त्यतिखेर यो बुद्धिकर्णहरूको अब यहाँ चाहिँ ट्रान्सपोर्टेसन अब केमा बोक्ने हिँड्ने थियो भन्दाखेरि हात्तीहरू थियो होइन। हात्ती थियो भने प्रमाण पनि कसरी छ भने विक्रम सम्वत 1831 को के अरे भदौ 10 गते र असोज 30 गते दुईटा लाल मोहर लेखेको छ यिनीहरूले। त्यो लाल मोहरलाईमा के भनेको छ भने बुद्धिकर्ण रायको असल हात्ती चोरेर ल्याउनु भनेको छ। यिनीहरूले खालि चोर्ने, लुट्ने, ठग्ने, ढाँट्ने, खोज्ने त्यस्तै हो यिनीहरूको हिन्दू राज्य भनेको, त्यस्तो बाहुन राज्यहरू होइन। त्यसले गर्दा यसरी गरिएको थियो। र पछाडि उनीहरू गइसकेपछि अब तिब्बतसँग त अब 25 पल्ट 20-25 पल्ट हारेको थियो नेपाल है। र यो अथिङ हाङ र बुद्धिकर्णले अब सिक्किमदेखि तिब्बतदेखि सहयोग मागेर फेरि यहाँ लडाइँ गर्ने र यहाँको गोर्खा तिलङ्गाहरूलाई भगाएर हिन्दू राज्यदेखि छुटकारा गरेर यो चाहिँ स्वतन्त्र आफ्नो देश चलाउने भन्ने उनीहरूको योजना, तर त्यो हुन सकेन। र कालान्तरमा पछाडि यहाँको हिन्दू राज्यहरूले जुन त्यहाँ गोर्खे तिलङ्गाहरूलाई खटाएर अथिङ हाङ र बुद्धिकर्णलाई मार्न खोजेको, तर अथिङहरूलाई भेट्न सकेन। बुद्धिकर्ण रायलाई चाहिँ यहाँदेखि जुन उहाँ चाहिँ भागेर बिहार हुँदै बङ्गाल आज भन्छ होइन, त्यतिर त्यो ठाउँै नभइसकेको, उहाँ चाहिँ आजको भुटान भएको ठाउँ चिमर्ती भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ पुग्नु भएको रहेछ। त्यहाँदेखि चाहिँ यो गोर्खेहरूले तिलङ्गाहरूले डाकुको शैलीमा अपहरण गरेर लिएर लचार्दै कुट्दै पिट्दै ल्याएर यही ठाउँमा आएर यही ठाउँमा ल्याएर चाहिँ बुद्धिकर्ण राईलाई ठुलो रुखमा बाँधेर 3 दिनसम्म छाला काडी काडी नुनचुक खुर्सानी के के लगाएर यति अमानवीय पशुलाई पनि गर्ने नहुने यस्तो खालको चाहिँ अन्य के अरे दमन गरेर होइन, मार्नु अगाडि चाहिँ यस्तो खालको सजाय दिएर होइन, शारीरिक यातना दिएर चाहिँ 3 दिन पछाडि मारिएको थियो भन्ने यहाँको इतिहास छ। यो धेरैलाई थाहा छैन यो कुरा, यो भिडियोदेखि तपाईँहरूले सिक्नु होला, जसलाई थाहा छैन भन्न चाहन्छु र थाहा हुनेलाई पनि थाहा हुनुहरूले यो भिडियोलाई सेयर गर्नुहोला है। बुद्धिकर्ण रायलाई त्यसरी मारेको थियो, हत्या गरेको थियो र बुद्धिकर्ण रायको चिहान नै आजको बुढा सुब्बा हो। बुद्धिकर्णलाई मारिसकेपछि पछाडि त्यहाँ चाहिँ अब पछाडि चाहिँ त्यहाँ चाहिँ ल यहाँ चाहिँ मारेको रहेछ भनेर त्यहाँ चाहिँ पूजा गर्न थालेको थियो। कुखुराको भाले चढाउँदै बुढा सुभा थियो पहिले सुरुमा, बुढा सुभा हुँदा हुँदै अहिले चाहिँ बुढा सुब्बा भन्छ। र त्यही गोर्खे तिलङ्गा गुरुङ र मगरलाई हलगोरु नारेर गोर्खा सेना बनाएर चाहिँ यो चाहिँ अब हिन्दू राज्य बनाउने क्रममा प्रयोग गरिएको थियो। त्यही गोर्खे सेनाको तिलङ्गाको आज पनि यो बुढा सुब्बामा को हुन्छ पुजारी भन्दा मगर पुजारी छ होइन। तपाईँ जहाँ हुन्छ संसारभरि तपाईँहरूले आएर यहाँ हेर्न सक्नुहुन्छ। र बुद्धिकर्ण रायलाई मारिसकेपछि उहाँको श्रीमती चाहिँ अब होइन वियोगले यो हाङ्लाबुङदेखि उतापट्टि छ होइन, खोला छ एउटा, त्यो खोलामा चाहिँ सेरिएर आत्महत्या गरेर मरेको थियो। र त्यो मरेको कारणले त्यो खोलाको नाम आज पनि सेहरा खोला भन्छ है, सेरिएर मरेको कारणले। यो सत्य तथ्य आज तपाईँहरूलाई मैले यहाँ राख्दैछु र सम्पूर्ण साथीहरू आउनुहोला। यसरी भेटिएको छ होइन, यहाँ प्रमाण छ, पुरातात्विकको प्रमाण हो यो है। यो विज्ञानमा ल्याब टेस्ट गरेर हेर्न सकिन्छ। यो भूमि यो माटो साँच्चै हाङ्लाबुङ हाम्रो पुर्खार थियो, त्यो चाहिँ मूलवासी मङ्गलहरूको हो, यहाँ चाहिँ हिन्दू राज्य बनाएको थियो भन्ने यसले बोल्छ। धन्यवाद मित्रहरू।